हजुरै हो? हजुर, पछाडि फर्किनु त। टोखा भन्नुभयो है। मेरो ब्लगमा चाहिँ आज फेरि पनि स्वागत छ। आज चाहिँ टक्क इनड्राइभ ब्लग ल्याउँदैछु। इनड्राइभ ब्लग ल्याउँदैछु भनेपछि यो कहाँनिर हो त? टोखा सरस्वती भनेपछि माथि कतानिर पर्यो? हेलो, कतानिर हुनुहुन्छ?
हजुर, म यता कहाँनिर छु भन्दा यता माथि पुलिस गेटनिर है।
चौक। ए हस् हस्, त्यो पुल नाग्नुपर्छ कि पर्दैन?
अलिकति तल छु।
ए हस्, केटी परेछ त। ल है त जाऊँ न त। अब केटी परेछ पहिलो राइडमा आज। यस्तै हो, अब घरि केटा घरि केटा परिहाल्छ, त्यसमा केही भन्न सकिँदैन कुन चाहिँ पर्छ। हेर्दै गरौँ आजको अब इनड्राइभ भ्लग धेरै भयो नि त इनड्राइभ भ्लग नगरेको, आज गरिदिउँ भनेर सोचिरहेको थिएँ। टक्क इनड्राइभ पनि गरिदिएँ, टक्क मान्छे पनि पर्यो। कतानिर छ अब हेर्नुपर्छ। मिरर खोलिदिउँ न त, फेरि मामाहरूले लखत्छ नि त। थोरै तल छु भन्छ के अरे चौकी भन्दा। हेरौँ है कतानिर छ त, भ्याउनु पर्यो तल। बोल्न चाहिँ त केटी नै बोलेको थियो के अरे, थोरै तल छु त भन्छ, कतानिर हो? फोन गरौँ न। हेलो, कतानिर हुनुहुन्छ?
हेलो हेलो,
कतानिर हुनुहुन्छ? म यता लोकेसननिर आइपुगेको थिएँ।
एकैछिन रोक्नु ल।
ए एकैछिन रोक्नु है भन्छ। बाग बजार कताबाट जान्छ? कन्फ्युज बनाइदियो त। Ratna park, Ratna park, Ratna park मन्दिरनिर हो कि त्यहाँ छ है सानो?
मन्दिर, हजुर, साइडमै मन्दिर छ।
ए ए हस् हस्, म अलिकति माथि आएछु।
ल।
शुभ अपार्टमेन्ट। हजुरै हो?
बागबजार।
हजुर, बाग बजार,
ल म गएको।
बाग बजारनिर जानु पर्यो अब। ल let's see the inDrive vlog हेर्दै गरौँ है त बिचबिचमा। बाग बजार त थमेल पछाडि होइन र?
हो, पछाडि होइन कि घन्टा घरदेखि हल्का तल।
ए ए भनेपछि रत्न पार्क एक चक्कर घुम्नु पर्यो है?
पर्दैन।
पर्दैन?
तपाईँ रत्नपार्कको चारकोल रोड छ नि, तपाईँ अपोजिट साइडमा।
अँ ए ल भन्नु होला यता हो भनेर। हजुरले काम गर्नुहुन्छ कि? कति प्याक छ त्यो झ्याउन्छ, प्याक हुन्छ यार। बिहान बिहान पनि के साह्रो प्याक हो। यसकै पछाडि हिँड्दा हिँड्दा बल्ल यस्तरी खुल्ला ठाउँमा फेरि भएर हिँड्न पाए पो हुन्छ र। लेफ्टमा यो बाटो त म धेरै पछि आएँ। सिधै हो? सिधै पो भन्छ त। पहिलो राइटमै खरो आइयो त यार, यतैसम्म केही छैन, आउनुपर्छ। इनड्राइभ भनेको इनड्राइभै हो। आहा, यतैनिर हो? ए हजुर क्लास लिनुहुन्छ कुन आइल्सको लागि कि? ए हजुर, ए हस्, यतानिर रोक्न दिन्छ कि दिँदैन फेरि? आहा
क्युआर छ होला त्यहाँ।
छ। सेवा हजुर, ए हस्, thank you.
यता एकछिन बस्छु म। पहिलो राइड चाहिँ कम्प्लिट भयो भनौँ। अब दोस्रो राइड हेरौँ बागबजारसम्म। अब दोस्रो राइडको लागि कुर्नुपर्छ।
A few moments later.
आजको मेरो दोस्रो टिप चाहिँ लाग्यो। दोस्रो टिप लाग्यो भनेपछि अब म नि जान्छु। कतानिर हो त? माथि टोखा जाने साइडनिर रहेछ। हेरौँ हेरौँ हेरौँ, यो साइडतिर जाने छ कि छैन, कतानिर हो, म त कन्फ्युज पो भयो त यार। यतानिर पहिला चाहिँ यहाँ वान वे मात्रै थियो, पछि चाहिँ टु वे नै खुलाएछ क्या। अच्छा लेकिन क्या बात, राम्रो, धेरै राम्रो। मैले चाहिँ आज लङ लङको टिप मात्रै उठाइरहेको छु, छोटो छोटोको टिप उठाएन। लङ लङमा उठाएको फाइदा छ क्या छोटो छोटोकोमा भन्दा। अहिले चाहिँ मेरो दोस्रो टिप हो। पहिलो टिप चाहिँ मेरो 150 को थियो भने दोस्रो टिप चाहिँ मेरो 120 को छ। हेरौँ अब कतिको भन्दा नि मोबाइल होल्डरको लकै फुस्के रहेछ। यहाँनिर तल लक जुन थिएँ मैले त्यो चाहिँ फुस्के रहेछ अहिले। आज धेरै राइड गर्न पाउला जस्तो लागेन किनकि लकै फुस्कियो। त्यही भएर अब मोबाइल होल्ड गर्न त चाहियो, त्यही नभएको कारणले गर्दाखेरि हल्का अब गाह्रो गाह्रो हुने भयो, गाह्रो त हुने भयो। यहाँको लकै फुस्किएछ कि। हेलो, कतानिर हुनुहुन्छ?
हेलो, खै तपाईँ चाहिँ कहाँनिर हुनुहुन्छ हौ?
म अलिकति तल छु कि हजुर, यो फुटसल साइडमै हुनुहुन्छ?
ठ्याक्कै त्यो एनसेलको टावरको अपोजिट कि ठ्याक्कै यो ब्यालेन्स स्टेसननिर।
ए म यहाँ तल्लो बस स्टपमा आइपुगेछु क्या।
कता आइपुग्नु भयो?
हजुर कतानिर हुनुहुन्छ?
बेलिज केसिनोनिरी भनेको पहिला होटलको साइडमा।
ए पछाडि फर्किनु त, यो हो। ए हजुर, टोखा भन्नुभयो है?
हजुर, कस्तो हुन्छ?
ए हस् हुन्छ। टोखामाथि चोकमै हो?
ए होइन दाइ, चोकमा पुग्नु पर्दैन। यता त्यो साईबाबा चोक छ नि, साईबाबा चोकबाट भित्र त्यो विष्णुमा पुग्नु पर्छ।
हजुर हजुर। ए विष्णुमती पुलनिर?
हजुर, पुल पनि पुग्नु पर्दैन हौ।
ए हस्। कामबाट फर्किनु भएको?
हजुर,
ए के काम गर्नुहुन्छ?
यहीँ केसिनोमा
ए तर हामीले काम गर्नेमा त त्यो क्यासिनो चालु नै भएको छैन।
त्यहाँ चालु भएको नयाँ खोल्दै हो।
अह त्यो पर्मिसन हो कि के पाएन भन्दै थियो क्या। हजुर त्यही विष्णुमतीतिरै बस्नुहुन्छ? म पनि माथि टोखा बस्छु क्या।
चोकमै बस्नुहुन्छ?
अँ होइन, म मगर हो।
नेवार हो?
पहिला कलेज पढ्दा त्यहीँनिर बस्थेँ, अनि पछि चाहिँ बाटै छैन त सोल्टी। यताबाट बल्ल बल्ल बाटो पाइन्छ। जताबाट आएको थिएँ त्यतै फर्किने पर्ने भयो। लास्टमा त यतैबाट आएको थिएँ भने अब फेरि यतैबाट फर्किनु पर्ने भयो। कतानिर जाने? यतानिर जाने कि तलतिर? कतानिर? यताबाट जाने हो काममा? टाढा पर्दो रहेछ है, टाढा पर्दो रहेछ। हजुर हजुर, हस्, thank you thank you भन्छ। मलाई दोस्रो राइड नि सकियो। मोबाइलको होल्डरै झऱ्यो क्या यार, अरू भन्दा नि यहाँको होल्डर यहाँ थियो यार, साला पच्चतै खस्यो र तनाव भयो। यस्तो बिजुका फेरि रुममा पुग्नु पर्ने भयो। ए के साह्रो तनाव दिएछ यार। ल है त गाइस, अब केही छिनमा भेटौँ।
A few moments later.
रुमबाट निस्केको बित्तिकै एउटा ट्रिप लाग्यो। अझै यसको होल्डर अझै पनि मिलेन, त्यही कारणले फेरि हल्का दुःख दिने भयो आज। अब म धेरै राइड गर्दिनँ जस्तो छ, मोबाइल होल्डरले साथ दिएन। हेरौँ अब के कति लाग्छ। अहिले चाहिँ 110 को राइड लगाइरहेछ। कतानिर छ त अरूभन्दा त्यो पो बुझ्न गाह्रो, हेर्न गाह्रो हुने भयो। स्वात्त त्यहाँबाट यहाँदेखि साइडमा रहेछ। केटा हो कि केटी हो?
यतैनिर हुनुपर्छ, कतानिर हो त? यतै नजिकै छ त। हजुर दाइ, कति गाह्रो भएको यो छ्या निकाल्न र हाल्न। यसको अलिकति केले दिएन भन्दाखेरि यसको यो माथिकोले दिएन। 110 को राइड लाग्छ भने मान्छे चाहिँ कहाँनिर हो? शङ्कर पार्क ठ्याक्क यहाँबाट आउँछ अनि त्यहाँबाट हल्का माथिको पार्कमा रहेछ। यसको लागि कताबाट जानुपर्छ? सिधा जाँदा ठिक हुन्छ कि? कति ढिलो लगाएको, आउँदै आएन त मान्छे त। प्रगति टोल जाम यार, यस्तो यस्तो जाम नि बस्नुपर्छ बेला बेला, धेरै बस्दा त अल्छी लाग्छ। जस अलिअलि हो कि जस्तो चाहिँ बस्नुपर्छ। छ्या अल्छी लाउनु लाग्यो त कुर्दा कुर्दा। अरे खोल्दैन हो जाम पनि, अब अल्छी लाउनु लागिसक्यो। खोल जरा। छ्या खोल्दै खोल्दैन त यार, अल्छी लाउन लागिसक्यो। खोल्दैन हो खोल्दे। ओहो ओहो बल्ल खोलिदियो त यार। जाममा बस्नु भनेको त एकदम झ्याउ हो क्या, त्यसमाथि डह्रो घाम लाग्छ यार। ले हस् दाइ, thank you. A ride भी कम्प्लिट हो गया आज का हमारा। त्यस तिनवटा राइड पनि कम्प्लिट भयो। लस्तै गर्मी छ यार, तिनवटा राइड अरू।